भएको छ कि हो,
रमाइलो लाग्यो, गजब रहेछ।
रमाइलो लाग्यो। ओहो
फेरि फेरि पनि अब आएर यसो हैन आउन सके।
ओहो हजुर। ल ओहो ल है, हाम्रो स्कुलका नानीहरू चिल्ड्रेन पार्कमा। ल धरान त मेटै छ त नि, के भएर झरेछ? धरान समाज के भनेको चाहिँ मेटेछ है। ल समाज के मात्रै छ। यसो गरेर चिल्ड्रेन पार्क भनेर चाहिँ भन्नुभएको छ। यहाँनिर चाहिँ हाम्रो स्कुलको नानीहरू आएर यसरी खेल्दै हुनुहुन्छ भनेपछि यहाँनिर अस्ति भर्खरै श्रमदानबाट हाम्रो बलुवा पनि लगाइयो होइन। यति धेरै केटाकेटीहरू आज स्कुलको नानीहरू यति धेरै रमाइरहनु भएको छ कि हो। कति धेरै नानी केटाकेटीहरू। ल ओहो ल ल नानीहरू, हेलो, कहाँबाट आएको नानीहरू, कुन स्कुल?
हामी
ए धरान कति?
हजुर झुम्का।
धरान कति? झुम्का। ओ झुम्काबाट आएको। आज तपाईँहरूलाई लिनुभएको कति वर्ष आउनुभयो तपाईँहरू? कति वर्ष आउनु भएको छ?
छिटो नि
ओहो 3 4। ओहो कस्तो लाग्यो त हजुरहरूलाई? राम्रो लाग्यो तिमीलाई पनि? ल के हो तिम्रो नाम?
सोहिनीमा बस्ने ओमिसा बस्ने।
अनि यसको? उफ्मी त बस्ने त। ओहो ल हजुरहरूको नाम चाहिँ?
मेरो सम्पदा गौतम।
सम्पदा गौतम, विशाल लिम्बू।
प्रिसा लिम्बू।
हाम्रो बहिनीको
प्रियङ्का देउजा।
प्रियङ्का देउजा। वाउ ल भनेपछि यहाँ रमाइलो लाग्यो आज? ओहो अनि खाजा खानुभयो?
खाइसकेर बसेको, अब जाने बेला भइसक्यो।
ए अनि सरहरूले त तपाईँहरूलाई पिकनिक भनेर ल्याउनु भयो कि घुम्न जाउँ भनेर ल्याउनु भयो? ओहो
म्यामेर आउनु भएको छ, आउनु सबैजना।
ए ल ल नानीहरू खाजा खाँदै हुनुहुन्छ। ल यसो गरेर यति धेरै रमाएर उहाँहरू झुम्कादेखि आउनु भएको छ है। ल ओहो ल केटाकेटीहरू चाहिँ यसरी रमाइरहनु भएको छ। ल यहाँनिर नानीहरू बलुवामा होइन। ओहो ल यति धेरै स्कुलका नानीहरू भाइ बहिनीहरू। ल ल यसरी बसिरहनु भएको छ, कोही खेलिरहनु भएको छ। ल ल ओहो ल यो चाहिँ धरान समाज युकेले बनाइदिनु भएको यो चिल्ड्रेन पार्कमा चाहिँ यति धेरै नानी केटाकेटीहरू चाहिँ आएर रमाएर उहाँहरू खुसी हुनु भइरहेछ र उहाँहरू यसरी यहाँ खेलिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको 3-4 वर्ष आएर चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू आएर यसरी यहाँनिर खेल्दै हुनुहुन्छ कोसीको बलुवामा। ल ल ल यहाँनिर नानीहरू खेल्दै हुनुहुन्छ। ल गार्डनभरि केटाकेटीहरू स्कुलको भाइ बहिनीहरू। ल ओहो ल है त्यो धेरै उहाँहरू घुम्नका लागि आउनु भएको छ। ल
छैन यो। तिमीलाई त कसले बक्सिङ हान्दै पिक हान्दै होला खुट्टाले।
नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले अहिले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। अहिले चाहिँ म धरानको संस्कृति पार्कमा आएको छु र यहाँ चाहिँ हाम्रो दाइहरूले यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ, मामा भान्जाले। ल यहाँनिर मामा भान्जाको काम चाहिँ यस्तो छ। ल भनेपछि यो के फोर्नु भएको ढुङ्गा?
ढुङ्गा नि ढुङ्गा सरसफाइ।
ए सरसफाइ,
ब्लक लाउने, यस्तै खालको ब्लक लाउने होइन,
ए यस्तै खालको ब्लक लाउने।
लाउने भन्ने हाम्रो दाजुको भनाइ छ होइन। अब गर्ने नै आँटेको, त्यही भएर अहिले त सफा गर्नु पर्यो।
ए हजुर हजुर, ए सरसफाइ हुँदैछ होइन?
गर्नु पर्यो यसको भनौँ न, यसको यो नाप गरिरहेको लेभल मिलाउने, कता कता गहिरो छ त्यता पुर्ने, कता हाई छ त्यतातिर खन्ने, लेभल मिलाउने भने
ओ ल, ए हजुर, खन्ने। ए फेरि यस्तोमा त ब्लक टाली बस्दैन होला होइन?
बस्दैन, त्यही भएर यो उकाएको।
ए यो चाहिँ तपाईँहरूले यहाँ काम गर्दाखेरि सिमेन्ट के घोलेको रे?
यो पहिलेको साथीहरूले होला यस्तो, यो पहिले खोल्दाखेरि यहाँ रहेको होला गड्डामा, अहिले हामीले खोल्दा चाहिँ यत्रो पायौँ।
ए ल, उहाँहरूले यसरी यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ। श्रमदान चौतारीको पछिल्लो अवस्था निकै परिवर्तन भइसकेको छ। दिन दिनै परिवर्तन हुन्छ र यहाँका भनौँ बगानबेली फुलहरू पनि लगभग फुल्न थालिसकेका छन्। यहाँनिर यसरी ढुङ्गा छ, ढुङ्गालाई पूजा गर्नु भएको छ यहाँनिर। र यस्तो पाराले यहाँनिर ढाक्रे बाजेहरू हुनुहुन्छ। र एउटै बोटमा दुईवटा कलरको फुलहरू पनि के थप्नु भएको हो, यो थप्नु भएको जस्तो छ। यहाँनिर चाहिँ एउटै बोटमा एउटै गमलामा दुईवटा कलर र बगानबेलीको फुलहरू चाहिँ यसरी यहाँनिर फुलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र अनि यहाँ यसै गरेर मैले पुर्खा बाजेहरूले यहाँ ढाकरमा नुन बोकेर हिँडेको देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ यसरी ओहो राम्रो बनाउनु भएछ। ल यहाँनिर चाहिँ ए यसरी नाम टाँस्दै हुनुहुन्छ हजुरहरूले। ल फलैचामा नामहरू टाँस्ने काम चाहिँ भइरहेको रहेछ है। ल ओहो ल ल यसरी चाहिँ यहाँ तिनवटा फलैचा छ। स्वर्गीय कर्णध्वज राई, जन्ममिति 1990 साल, यहाँनिर मृत्युको चाहिँ 2040 साल 11 महिना 22 गते भएको रहेछ। आमा स्वर्गीय इन्द्रकुमारी राई, जन्ममिति 1991 साल, मृत्युमिति 2034 4 महिना 17 र उहाँ चाहिँ भोजपुरको हुनुहुँदो रहेछ। बोयाखानी डाँडा वार्ड नम्बर 2, हाल सडानन्द नगरपालिका 14 निवासी हाम्रो पुण्य बुबा स्वर्गीय कर्णध्वज राईको र 50 वर्षको उमेरमा निधन भएको थियो र उहाँको श्रीमती जिल्ला भोजपुर साम्पाङमा जन्मिनु भएको ममतामयी आमा स्वर्गीय इन्द्रकुमारी राईको 43 वर्षमा असामयिक निधन भएको कारणले दिवंगत आत्माले चिरशान्ति पाओस् भनेर चाहिँ उहाँले पुण्यतिथिको उसमा फलैचा दान गर्नुभएको छ। भनेपछि उहाँहरूको आमा बाबाको स्मृतिमा। ल
पढिसक्नुहुन्छ त नि सबै नेम लेखिदिन्छ कि हो, त्यस्तोहरूको रहन्छ।
ए हजुर हजुर, ए
खै मैले त पहिल्यै दिएको त, मैले त 3-4 महिना भन्दै
अब जति छिटो नेम लेखिदियो
हजुर हजुर,
दिएर अहिलेसम्म राखिदिएको छैन।
अनि कसैले चाहिँ पहिला नेम लेखिदियो भने त्यो तल छाप्नेले चाहिँ ढिलो गरिदिन्छ क्या, त्यही भएर अब कसै अगाडि पछाडि त्यस्तो पनि बस्छ क्या।
ओहो। भनेपछि दाइ यहाँ चाहिँ कुन कुन फलैचामा लाउनु भएको छ?
यहाँ अब यो साइड चाहिँ लगभग सबै लागिसक्यो भन्दा पनि हुन्छ।
ए यो साइड, यो यहाँदेखि उता सबै लगाइसक्यो। ओहो, कहिले लाउनु भएको यो चाहिँ? आजै हो कि हिजोतिर?
आजैदेखि लाउँदै ल्याएको कि हजुर।
ए आजैदेखि लाउँदै लिनुभएको है। ए ल म सुरु तलदेखि पढ्दै आउँछु है त त्यसो भए।
ल ल, त्यो बिहान त्यो 4को चाहिँ अलिक पहिला लागेको, त्यहाँदेखि उता सबै नयाँ लाग्यो।
ए त्यहाँदेखि सबै नयाँ हो आज। ल
एक नम्बर छैन त्यहाँ, अब 2देखि लाउँदै ल्याएको त त्यस्तै हुन्छ।
ए ल घुम्न आउने पर्यटकहरू पनि आइरहनु भएको छ। दर्शक महानुभावहरू, एकमा चाहिँ रहेनछ, ल दुईदेखि रहेछ यहाँ। आज चाहिँ हाम्रो यो फलैचामा चाहिँ नाम प्लेट टाँसिरहनु भएको छ। भावनापूर्वक श्रद्धाञ्जली भनेर भन्नुभएको छ। यहाँ चाहिँ आर्मी नम्बर चाहिँ यसरी लेख्नु भएको छ, 21148551 CPL 17GR भनेर भन्नुभएको छ। स्वर्गीय बुवा अम्बर बहादुर पाङ्का पथ लिम्बू भन्नुभएको छ। मिति जन्ममिति 1994 01 29, मृत्यु 2078 साल 5 महिना 10 गते। स्वर्गीय आमा धनमती पन्थाक लिम्बू मिति जन्ममिति चाहिँ 1999 साल, मृत्यु चाहिँ 2031 साल 2 महिना 22 गते भनेर भन्नुभएको छ। उहाँहरू चाहिँ ताप्लेजुङको हुनुहुँदो रहेछ। र यहाँ चाहिँ जे ताप्लेजुङ भौवा खोला गाउँपालिका 6 बस्ने स्वर्गीय गजरूप पाङपत लिम्बुङको नाम स्वर्गीय धनबा पाङखत लिम्बुङको स्वर्गीय कालीमाया पङवाङ फामेन लिम्बूको छोरा हाल धरान 1 शिखर चोक निवासी हाम्रो पुण्य बुवा स्वर्गीय अम्बर बा पङ्खपत तथा पत्नी धनमती पाङ्खतको उहाँहरूको स्मृति दिवंगत आमा आत्माले चिर शान्ति पाओस् भनेर चाहिँ पुण्य उसमा चाहिँ गर्नुभएको रहेछ। उहाँहरू हुँदो रहेछ। उहाँहरू चाहिँ ताप्लेजुङको हुँदो रहेछ भने फर्स्टमा छैन, सेकेन्डमा छ। अब चाहिँ ओल्लो माथिल्लोपट्टि थर्डमा चाहिँ यो पनि श्रद्धाञ्जली स्वर्गीय उसमै हुनुहुँदो रहेछ। बुवा श्याम बहादुर योङहाङ हुनुभएको छ। जन्ममिति 1997 011 12, मृत्यु चाहिँ 2070 8 महिना 9 गते भनेर चाहिँ यसरी गर्नुभएको छ। पुण्य श्रद्धाञ्जली भनेपछि आमा बाउको उसमै गर्नुभएको छ छोराछोरीहरूले। यहाँनिर यसरी यहाँ छ तेस्रो फलैचा र चौथो फलैचा पनि यहाँनिर। ल यसो गरेर धरान 13 निवासी XGRT army number रहेछ क्यारे यो धनरूप माखिम श्रीमती विष्णुमाया होजीको स्मृतिमा भन्नुभएको छ। यो पनि उहाँहरूको उसमै रहेछ होइन। परिजन श्रीमती धनरूप माखिम, छोरा बुहारी श्री मणिराज, छलकला याङपाङदेन यसरी चाहिँ लेख्नु भएको छ। यो पनि धरानतिर निवासी हुनुहुँदो रहेछ। र यसै गरेर ओल्लो यो चाहिँ फेरि श्रद्धाञ्जलीको उसमै स्वर्गीय आमा बुवाको नाममा होला होइन। मोरङ बजार हुनुहुँदो रहेछ। केराबारी 6 सत्ती साले बस्ने बा स्वर्गीय हुनुहुँदो रहेछ धोक्तज लिम्बू, आमा मनमाया लिम्बूको उहाँहरूको स्मृतिमा फलैचा दान गर्नुभएको रहेछ उहाँहरूले। र यसै गरेर ओल्लो त्यो फलैचा चाहिँ यो पनि हार्दिक भावपूर्ण श्रद्धाञ्जली भन्नुभएको छ। यो पनि उहाँहरू पनि लिम्बूहरू हुनुहुँदो रहेछ। जिल्ला सुनसरी धरानतिर अम्बरहाट निवासी हाम्रो पुण्य स्वर्ग बाबा दिलबहादुर योङलेङ तथा आमा श्रीमती आइती रानी थेगिम थोलेङ र स्वर्गीय रामबहादुर पताङ फङ उहाँहरूको पुण्य स्मृतिमा चाहिँ फलैचा दान गर्नुभएको छ। यो गमला छ होइन, गमला फलैचा गमला फलैचा गर्दै हुनुहुन्छ। फलैचामा पनि यसरी नाम प्लेट टाँसिसक्नु भएको छ। र यहाँनिर चाहिँ अब भनौँ न यो पनि हार्दिक श्रद्धाञ्जली भनेर भन्नुभएको छ। जिल्ला ताप्लेजुङ चागे नेसुम वार्ड नम्बर 5 बुवाको भन्नुभएको छ। यो पनि उहाँहरूको इन्द्र पचम्बाङको भावपूर्ण श्रद्धाञ्जलीमा उहाँहरूले फलैचा बनाइदिनु भएको रहेछ। र यसै गरेर यो गमला भयो। त्यसपछि यो फलैचामा छैन। ल ल यो यसमा पनि छैन भनेपछि अब यसमा छ। हो ल, यहाँ चाहिँ तपाईँहरूले यो नम्बर हेर्दै लाउँदै हुनुहुन्छ कि कसो पो सर?
हजुर, नम्बर
ए नम्बर भनेपछि यो नम्बर चाहिँ कतानिर छ यसको? वाउ 10। अनि यसको यहाँ 10 भनेर त लेखेको छैन।
यो तलबाट गन्दै।
गन्दै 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 ए ल यहाँनिर चाहिँ यो अघि मैले पढिसकेको छु। र उहाँको पनि श्रद्धाञ्जलीको यसमा हो।
हजुर, सबै हो, ल पढ्नुहोस्।
ए ल ल ओहो, भावपूर्ण श्रद्धाञ्जली आबी नम्बर चाहिँ 21 13 82 55 CPL भनेर भन्नुभएको छ। 17GR Balbahadur Phalechhuwa Limbu हुनुहुँदो रहेछ। जन्ममिति 1982 साल र मृत्युमिति 2052 साल भएको रहेछ। र उहाँहरूको यो श्रद्धाञ्जली बुवा आमाको नाममा गर्नुभएको छ। धनकुटा साबिक बुढी मोरङ तुम्बारी हाल साँगुडी गढी 2 निवासी बुवा बलबहादुर फलेछुवा लिम्बूको 71 वर्षको उमेरमा र आमा पृथ्वीमाया याक्खाको फलेछुवाको पनि 56 वर्षको उमेरमा निधन भएकोले दिवंगत आमाले चिर शान्ति पाओस् होस् भनी तागेरा निवाफुङ माङसेङसँग सेवा गरी उहाँहरूको पुण्य स्मृतिको लागि यो फलैँचा निर्माण गरिदिएका छौँ भनेर भन्नुभएको छ। निर्माणकर्ताहरू छोरा लोकेन्द्र फलेछुवा लिम्बू पूर्ण भारतीय सेना हुनुहुँदो रहेछ र यसै गरेर उहाँ चाहिँ धनकुटा निवासी हुनुहुँदो रहेछ।
पहिले पैसा दिएको यहीँ दिएको मैले 4-5 तर ढिलो
ल भनेपछि अब तपाईँहरूले यहाँ कतिवटा आइसकेको छ नाम प्लेट चाहिँ?
पर्छ मेरो
के भएर अप्ठ्यारो भयो भने नि
1 आएको छैन,
हजुर
उनीहरूले चाहिँ सिरियली ड्रइङ निकालेको छ।
9 10 आएको, ए 9 7 आइसकेको छ,
जी
पहिला ड्रइङ निकाल्दा
हजुर
8 9 आएको छैन,
चाहिँ त्यो सिरियल नम्बर अब
हजुर
10 छ, 1 आएर अनि यहाँ आएको छ।
फल्ना नामको यति नम्बर, फल्ना नामको यति नम्बर त्यो नम्बर लगाइदियो।
हजुर
अब हेर्नुपर्छ त्यहाँ नम्बर
त्यो चाहिँ उनीहरूको पछि
हेर्नुपर्छ।
कति प्लेटै हेर्नु पर्छ,
भनेपछि लगभग अहिले चाहिँ कतिवटा आएको छ?
ड्रइङ राख्थे
त्यो पनि प्लेटले नै गर्नुपर्छ।
ए गर्नुपर्छ भनेपछि कतानिर राख्नु भएको छ? ए त्यहाँनिर राख्नु भएको छ। ए हो ल भनेपछि आज दिनभरिमा यो तपाईँहरूको काम चाहिँ, आजको काम चाहिँ यो नाम प्लेट टाँस्ने।
हजुर,
ओहो लगभग अब हाम्रो श्रमदान चौतारी तयारी भइसकेको छ होइन?
अब
तयारी तयारी नै भइसकेको छ।
तयारी नै भइसकेको छ। ल अब कराउने भयो, म चाहिँ भागेँ। अब म चाहिँ भागेँ, हो अब म चाहिँ भागेँ। ल यहाँनिर यसरी छोपेर चाहिँ बनाउनुहुन्छ। यसरी उहाँहरूले यो चाहिँ गमलाको हो, गमलाको खलैजाको चाहिँ यतापट्टि राख्नु भएको छ, अनि खलैजाको चाहिँ यहाँ छ। ल यो पनि धनकुटाबाटै रहेछ, यो पनि श्रद्धाञ्जली। ओहो ल उहाँहरूको छ यो ब्लक नम्बर बीमा हो यो छु अहिले चाहिँ म। र यहाँदेखि म मास्तिर गोर्खा चौतारीसम्म जानेछु। जसो महानुभावहरू भिडियो अझै पनि हेरेर साथ दिनुहोला भन्दै यो चाहिँ हाम्रो ओहो सम्मान स्वरूप श्रमिकको स्मृति।
मैले हाम्रो चौकीबारीको भयो त चिनेँ मैले।
ए चिन्नुभयो?
चौकीबारीको।
ओहो
तर धरान 15
सम्मान स्वरूप श्रमिकको मूर्ति पितृहरूको सम्झनामा समर्पण भनेर भन्नुभएको छ।
यहाँनिर त्यही त यो त तर यहाँ धरान 15 ए पछि अहिले धरान 15मा न चौकीबारी थियो, 15मा सरेको छ हो।
स्वर्गीय कुल बहादुर लेङथेङ।
किन यो किशोर पनि चिन्छु नि त म।
ए छोरी बुहारी भन्छ। ल उहाँहरूले
विष्णु हो, विष्णुको नाम हस्तम पो रहेछ।
ल हाम्रो प्यारो बाबा स्वर्गीय कुलबहादुर
4जना हो नि त, 1 2 4जना छोरी हो, 2जना छोरा पनि एकजना
थाङदेन, आमा स्वर्गीय धनलक्ष्मी नेम्वाङ तथा दाजु स्वर्गीय सचिन आङथेङको स्मृतिमा श्रमिकहरूको सम्मानका लागि यो मूर्ति साथै पितृहरूको सम्झनामा समर्पण गर्छौँ भन्नुभएको छ।
मरेको छोरा
यहाँ श्रमिकको मूर्ति बस्ने रहेछ है।
अङ्ग्रेजी यो बेलायतमा म छक्कै पर्छु, सबै अङ्ग्रेजी नाम राख्छ, बाँदर नाम राख्छ, के भएको यो सरलाई टाइप है, कस्तो दामी बनायो कि
ल ओहो ए हो र मामा। ल हामी अब गोर्खा चौतारीतर्फ जाँदैछौँ, लाग्दैछौँ। हेलो नमस्कार।
यता माथि पुगेर आउँछु म।
ल ल हाम्रो बाजेहरू पनि यसरी म खान्छु नि हो र।
भाइ चाहिँ अलिक बल गर्नु पऱ्यो खानुमा चाहिँ। ज्यू खानुहुन्न है तपाईँ, अलिक बल अलिअलि त धेरै होइन फेरि म, तर यस्तो भन्दा त नि यस्तै ठिक।
उहाँ लौरो टेकेर आउनु भएको छ, लौरो टेकेर जाँदै हुनुहुन्छ एकजना बुवा, एकजना बुवा यसरी आउँदै हुनुहुन्छ।
त्यही त ल
बुवा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म धरान
धरान कतिबाट?
धरान मङ्गलबारे।
मङ्गलबारीबाट आउनुभयो? एक्लै आउनुभयो?
ए छौँ, चार पाँचजना छौँ, आउँदैछ
ए घुम्न आउनुभयो?
घुम्नु हेर्नु,
कस्तो लाग्यो त बुवा?
राम्रै छ।
पहिलोचोटि आउनुभएको कि योभन्दा अगाडि?
पहिलोचोटि
ए पहिलोचोटि। ए पहिला यो बाटो हिँड्नु भएको थियो?
यो बाटो अह हिँड्यो होला पहिला यो बाटो, म होइन पहिला, तर अब बिर्सिसक्यो कता हो कता।
हजुर। ए हजुर। ए तपाईँको पहाड चाहिँ कहाँ हो?
पहाड ताप्लेजुङ
ताप्लेजुङ। ए पहिला हिँड्नुभयो होला।
पहिला हिँड्यो ढाकरसँग नि, ढाकरमा हिँडेको म,
ए ढाकरसँग। ओ अहिले बिर्सिनु भयो।
अहिले बिर्स्यो। यो माथि साँगुरी भन्ज्याङ
कति वर्ष? हजुर हजुर।
काटेर ओह्रालो झर्थ्यौँ मूलघाट, अनि त्यहाँबाट तम्बर गर्थे गर्थे जान्थ्यौँ माथि फेदिन जोरसाङ भएर जान्थ्यौँ।
ए हजुर। ए
अनि यो भाइ यो कोला त माथि जाँदैन त,
यो त जाजी कोला हो नि छोटो,
तलै त्यति भए त्यहीँबाट त्यहीँ
अँ त्यहीँ फल्छ।
के फल्छ
हजुर
फल्छ कि भ्याउँछ को नि।
फल्छ।
अनि फेरि
फल्छ, कुरा एउटै हो,
यो फलेको चाहिँ के हो? धतुरो जस्तो फल्दैछ त।
यो खोइ के हो, खाने फलै हो होला। हाम्रो बुवाहरू सबैजना एउटै टिम हो तपाईँहरू?
एउटै हो।
ए तपाईँ ए घुमाउनु, तपाईँले घुमाउनु ल्याउनु भयो?
होइन, हामी अब सल्लाह गरेर यसो चाहिँ जाउँ भनेर।
उहाँ सर हो उहाँ।
ए ए हजुर हजुर।
अनि यहाँ यो चाहिँ अब श्रम संस्कृति पार्क चाहिँ अब हामी आइपुगेका थिएनौँ, त्यसो हुँदाखेरि यसो घुमाउनु त भनेर हाम्रो उहाँहरूसँग बाजेहरूसँग सल्लाह भयो क्या।
ए हजुर। हजुर।
टिमै आइयो।
त्यसो हुँदाखेरि अनि जाउँ हेरौँ भनेर आज चाहिँ धेरै दिनपछि सल्लाह मिल्यो र अनि आयौँ।
ए हजुर, कस्तो लाग्यो त हजुरहरूलाई?
हामी चाहिँ पहिला
एकदम रमाइलो लाग्यो, गजब रहेछ।
रमाइलो लाग्यो। ओहो
फेरि फेरि पनि अब आएर यसो होइन
होइन, साह्रै
ओहो हजुर।
साह्रै साह्रै रमाइलो रहेछ।
आउन सकिन्छ, हेर्न लायक रहेछ कि ठाउँ।
ओहो त्यही त नि, हेर्नु त हाम्रो बुवाहरूलाई लिएर आउनु भएको रहेछ।
हजुर।
हाम्रो बुवाहरू यो बाटो पहिला आउनु भएको थियो तपाईँहरू?
एकपल्ट आएको थियो म।
हजुर।
उहाँ चाहिँ आउनु भएको रहेछ होइन?
एकचोटि आउनु भएको रहेछ।
ए उहाँ पनि दाइ के को पो?
होइन, म होइन, ओरामा दाइ।
ए उहाँ दाइ, उहाँ बाजे आउनु भएको रहेछ, उहाँ आउनु भएको रहेछ, हामी चाहिँ फर्स्ट हो।
ए उहाँ हजुर। ओ तपाईँहरू चाहिँ फर्स्ट।
हजुर।
ओहो
हामी म र उहाँ सर
चिनजना।
फर्स्ट। ए हजुर, फर्स्ट आज आउनुभयो।
फर्स्ट आज हामी
हजुर।
ओहो, भिडियोमा त हेर्नु हुन्थ्यो होला नि त घरमा बसेर।
हेर्थ्यौँ नि, त्यही हेर्थ्यौँ र त आउन उत्सुकता लाग्यो क्या।
हेर्नु
ओहो हजुर।
त्यही भएर
ए त्यही भएर र भिडियोमा हेरेको यहाँ आएर हेर्दा कतिको फरक पाउनुभयो?
होइन, अझ प्रत्यक्ष हेर्न मन लाग्यो।
भिडियो भन्दा त अब यहाँ त आकाश पातालै फरक रहेछ नि होइन?
हजुर।
तलदेखि अब सबै रमाइलो रमाइलो रहेछ माथिसम्म नै। अब अहिले हामी त
कहाँसम्म पुग्नुभयो अहिले चाहिँ?
पुरानो माथि पुरानो ट्याङ्कीसम्म।
पुरानो ट्याङ्की त्यहाँसम्म पुग्यौँ, यताको पाटो।
ए पुरानो ट्याङ्की। ए हजुर हजुर हजुर।
अब यहाँबाट गएर फेरि उता पारीको हेरेकै छैन।
ए माथि पनि जानुभयो?
माथि भनेको लु पुगेनौँ त्यहाँ त।
मौन्दा क्षेत्र जानुहोस्, यहाँबाट योबाट सिधै जानु त यहीँ हो मासतिर हेर्नु, रमाइलो छ त्यहाँ पनि, शान्ति आनन्द छ।
त्यो बुद्धको
बुद्धको हो, बुद्धको त्यहाँ ध्यान गर्नु मिल्छ, बस्नु मिल्यो एकछिन नबोलिकन।
भन्दै हुनुहुन्थ्यो त्यहाँ कि, अनि ठिकै
हजुर
होइन होइन, हिँड्ने
छ अब त्यहाँ फेरि आउँदा जाउँला, त्यो पारी
हजुर।
ए बुढाबुढीको खुट्टा अलिक
चाहिँ धेरै रमाइलो रहेछ भनेर।
अलिक छ नि त होइन?
खुट्टा अलिक दुख्न थाल्यो भन्नुभयो कि, अनि फेरि आएको भयो।
हजुर हजुर। ए हजुर हजुर। ए उकालो।
उकालो पऱ्यो, ओह्रालो भए त
हजुर।
अब फेरि फेरि आउँदा
लड्दै जान्थ्यो कि।
फेरि फेरि आउँदा ल हुन्छ। तपाईँहरू सबैलाई धन्यवाद ल बुवा। ल हुन्छ, हस् हुन्छ सर, हुन्छ, thank you ल।
हुन्छ हुन्छ, thank you. ल हस्।
तपाईँलाई पनि धन्यवाद।
हुन्छ हुन्छ, हस्, thank you ल।
ल हाम्रो फोटो पनि लिनुभयो त क्या गइगयो नि अब।
हजुर हजुर, हुन्छ हुन्छ, हस् हस् ल हुन्छ।
ल हाम्रो बुढाको फोटा देखा।
हो नि हो नि, हजुर हुन्छ ल। यसरी बुवाहरू लौरो टेकेर घुम्न आउनु भएको छ पक्कै पनि। ए आफूले बनाएको ठाउँ, हाम्रो आफ्नो ठाउँ होइन, हेरौँ भनेर चाहिँ उहाँहरू आउनु भएको रहेछ। पक्कै पनि एउटा जुन परिवर्तन भएको छ, जुन छलाङ मारेको छ धरानले, त्यसलाई चाहिँ हेर्नका लागि हाम्रो बाजे बोजूहरू लौरो टेकेर भए पनि आउनुहुन्छ। यसो हेर्दा त खासै केही नदेखिने, तर यसरी निहालेर हेर्दाखेरि धेरै चिजहरू देखिने, धेरै कामहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू आउनुहुन्छ र यसै गरेर यो धेरै परिवर्तन भइसकेको छ। गोर्खा चौतारी ल यतिको भइसकेको छ। ल हो दामी भएछ है। हाम्रो गोर्खा चौतारी चाहिँ यसरी यहाँनिर काम भइरहेको रहेछ। यो चाहिँ 3 स्टेप यसरी वाल लाएर टक्क यो चाहिँ गेट र यसरी चाहिँ यहाँ कोठा कोठा गरेर चाहिँ यसरी यहाँ बनाउनु भएको छ। ल राउन्डिङ यसै गरेर यहाँनिर यो तरिकाले यहाँनिर काम भएको छ। ओहो ल पल्लो साइड पनि यहाँनिर काम हुँदै रहेछ। दर्शक महानुभावहरू, म आरा धरानसम्म तपाईँहरूलाई देखाउनेछु यहाँको दृश्य। ए भिडियो अझै पनि हेरेर साथ दिनुहोला, किनभने यहाँ के कस्तो रहेछ भनेर चाहिँ हजुरहरूलाई म देखाउनेछु। र अहिले चाहिँ जाडो मौसम, मङ्सिर को महिना होइन, जाडो जाडो छ, तर काठमाडौँ हेरेर त्यति साह्रो त जाडो त छैन, तर पनि जाडै छ। घुम्न आउने पर्यटकहरू चाहिँ आइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। यसरी आएर हाम्रो प्रायः चाहिँ बाजे बोजूहरू चाहिँ आउनुहुन्छ है। र हाम्रो धरानको पहिचान आरा धरानदेखि माथिल्लोपट्टि फुलहरू यसरी सुन्दर फुलहरू चाहिँ यसरी फुलेका छन् होइन, विभिन्न कलरका, तर मिठो कलर, धेरैवटा कलर छ होइन, तर कस्तो मिठो कलर छ हेर्नु न, कस्तो दामी कलर छ। यहाँनिर फुलेका फुलहरूले मनै आनन्द दिने खालको। यसै गरेर सयपत्री फुल पनि फुलेको छ र यता माथिल्लोपट्टि साइड पनि सयपत्री फुल, गोदावरी फुल पनि फुलेको छ र अरू फुलहरू पनि छ, भाले फुलहरू भयो। ल मेयर साहबको गीत चाहिँ गुन्जिरहेछ। ल यहाँनिर चाहिँ घुम्न आउने पर्यटकहरू पनि हुनुहुन्छ है। ल दाइ नमस्कार, सन्चै हुनुहुन्छ? ल यसै गरेर यहाँनिर घुम्न आइरहनु भएको छ है पर्यटकहरू। र अहिले चाहिँ त्यति साह्रो आउनु भएको रहेछ, अलिकति टाइम भएको छैन, अलिक भरे भरे 2-3 बजे चाहिँ निकै आउनुहुन्छ। र चाहिँ 12 बजीतिर पनि भएछ होइन, त्यो राम्रो छ है। ल यसरी चाहिँ छ हाम्रो अवस्था।